बीपीले रोजेका पश्चिमका शेर। सन् 1979 अर्थात् विक्रमसम्म 2036 सालमा जननायक बीपी कोइरालाले एउटा उदयमान तन्नेरी नेतालाई देख्नुभयो र भन्नुभयो, यो पश्चिमको शेर हो। बीपीले चिनेको त्यो शेर अर्थात् शेरबहादुर देउवाको आज 77वटै जिल्लाका गाउँ गाउँसम्म बलियो सांगठनिक पकड छ।
र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँदाखेरि सुशील दा, शैलजाजी सबै प्रधानमन्त्री बन्न खोज्नु भएको थियो। मैले पनि भनेको थिएँ सुशील दालाई बनाउन प्रधानमन्त्री भन्दाखेरि उहाँले भन्नुभयो होइन, शेरबहादुरजीलाई बनाउनुपर्छ, उहाँ एकदम सक्षम हुनुहुन्छ, कायल हुनुहुन्छ, धेरै सफर गरेको सुदूरपश्चिमको नेता पनि हो, उहाँले त्यो धेरै कामहरू पनि गर्नुभएको छ, पञ्चायतकालमा धेरै लडेको भिडेको मान्छे, उहीलाई नै बनाउनुपर्छ, उहाँले सक्नुहुन्छ चलाउनलाई।
उहाँ केवल नेता मात्रै होइन, कंग्रेसको संगठनको मियो हुनुहुन्छ। दुई पटक पार्टी सभापति र अविराम संसदीय यात्राका साथै 5 पटक मुलुकको प्रधानमन्त्री र केन्द्रीय कार्य समितिमा 80% भन्दा बढीको अटुट विश्वास। यो कुनै संयोग होइन, उहाँको कुशल सांगठनिक क्षमताको नतिजा हो। देउवा यस्तो नेता हुनुहुन्छ जसलाई 77वटै जिल्लाका कार्यकर्ताले आफ्नै अभिभावक मान्छन्। संगठनलाई मजबुत बनाउन उहाँले चाल्नु भएको कदमले नै आज कंग्रेसलाई जीवित राखेको छ। बीपीका भरोसा र कार्यकर्ताका प्यारा शेरबहादुर देउवा।